दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ यस सम्बन्धमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। आज सम्भवतः निर्वाचनको दिन बिहानैदेखि चलपल चलिरहेको छ। विभिन्न ठाउँहरूमा विभिन्न खालका समाचारहरू आइरहेका छन्। कुन ठाउँमा के भइरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। पूर्वदेखि पश्चिमसँग 77 जिल्लामा कसरी काम भइरहेको छ, कुन ठाउँमा यति बेला चुनाव अवरोध गर्ने भन्दै हिँडेका यी दुई चारजना मानिसहरू पक्रिसकेका छन्। विभिन्न ठाउँमा कडा सुरक्षा दिएको छ। यो कडा सुरक्षाका बीच पनि केही ठाउँमा बिहानै हुलदङ्गा भएको भन्ने समाचार पनि हामीलाई प्राप्त भएको छ। आखिर यो के भइरहेको छ, कुन ठाउँ भइरहेको छ, यस सम्बन्धमा पनि जानकारी दिनेछौँ। आज झापा 5 को एपिसेन्टर भनेको क्षेत्रमा 9000 सुरक्षाकर्मी खटाउँदा पनि त्यसबीच टसमस बिहानै थोडा झडपको स्थिति आएको भन्ने समाचार हामीलाई प्राप्त भएको थियो। विस्तृत जानकारी के हो त्यस विषयमा पनि जानकारी दिनेछौँ। सर्लाही 4 गगन थापाको क्षेत्रमा पनि निकै संवेदनशीलताको क्षेत्र मानिएको छ। त्यहाँको अवस्था कस्तो रहेको छ, कुन कुन नेता कार्यकर्ताहरूले कहाँबाट मतदान गर्दैछन् र बालेन शाह लगायत रवि लामिछानेले के कस्तो योजना बनाएका छन् र बुटोलमा कस्तो रहेको छ निर्वाचन सम्बन्धी, विष्णु पौडेल सम्बन्धी को विष्णु पौडेलले को माहौल कस्तो बनिरहेको छ, अर्थात् त्यहाँको तनाव स्थिति कस्तो भएको छ, यस सम्बन्धमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। काठमाडौँको अवस्था कस्तो रहेको छ, सुदूरपश्चिम पहाडी र दुर्गम जिल्लाको अवस्था कस्तो छ, सम्पूर्ण जानकारी दिनेछौँ। फेसबुक पेजमा पुनः समस्या नियन्त्रणमा आएको केही घण्टामै फेरि हटाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको आधिकारिक फेसबुक अकाउन्टमा पुनः समस्या देखिएको छ। बुधबार दिउँसो मात्रै आफ्नो अकाउन्ट ह्याकको कब्जाबाट फिर्ता आएको जानकारी दिएका लामिछाने आइडी केही घण्टामै फेरि हटेको छ। यस्तो किन भएको छ त? यस अघि पनि मङ्गलबार लामिछाने फेसबुक अकाउन्टमा 12 व्यक्तिले अधिकृत रूपमा ह्याक गर्न थालेको प्रयास गरेको सुरक्षा संवेदनशीलता रहेको कारण मेटाले अकाउन्ट लक गरिदिएको थियो। सो समस्या समाधान भएको दावी गर्दै लामिछानेले बुधबार राति सामाजिक सञ्जालमा पोस्ट गर्दै लेखेका थिए, पटक पटक ह्याक गर्ने प्रयास भए तापनि अन्तत मेरो फेसबुक पुनः आफै नियन्त्रणमा ल्याएको सफल भएको बताएका थिए। तर उनले नियन्त्रणमा आएको भनिएको यो समस्या फेरि उस्तै देखिन पुगेको छ। सुरक्षाको कारणले गर्दा फेसबुकले पुनः अकाउन्ट लक गरेको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि लामिछानेको सचिवालयले भने अहिलेसम्म कुनै अनधिकृत जानकारी नभएको जानकारी दिएको छ। आखिर वास्तवमा के थियो त, हामीले जानकारी दिने नै छौँ। अति आवश्यक भन्दा आवश्यक बिना बाहिर हिँडडुल गर्न पाइने छैन। किन भन्दाखेरि आज निर्वाचन हो, जहाँ जस्तो अवस्था पनि हुन सक्छ। त्यसैले आफ्नो सुरक्षा आफै अपनाउनुहोला, जथाभावी गाडी लिएर नहिँड्नुहोला भनेर पनि माथिबाट पनि आदेश आएको छ। हामीले पनि तपाईँहरूलाई जानकारी गरायौँ। कृपया यस्तो नगरिदिनुहोला, किनभने आज निर्वाचनको दिन निकै संवेदनशीलता हो। आज संवेदनशीलताको विषय हो। आजको दिन भनेको तपाईँहरूले भविष्य कोर्ने दिन हो। आजको दिन भनेको तपाईँले देशलाई कता लैजाँदै हुनुहुन्छ त्यो बनाउने देश हो, दिन हो। आज तपाईँले गर्न खोजेको काम आज तपाईँको एक भोटले, तपाईँको आजको एक मिनेटले गर्दा 5 वर्ष देश कतातिर जाँदैछ त्यस विषयमा पनि तपाईँहरूले ध्यान दिएर भोट हाल्नुपर्ने हुन्छ। किनभने तपाईँको एक मिनेट आज यति अमूल्य हुनेछ, तपाईँको ठुलो उपहार हुनेछ, तपाईँको ठुलो योगदान हुनेछ, तपाईँको ठुलो सङ्घर्ष हुनेछ। किनभने तपाईँले एक मिनेट लगाएर हालेको भोटले एउटा कागजको पन्नीमा हानेको तपाईँको स्टाम्पले, एक मिनटको स्टाम्पले आज देशको भविष्य तय गर्नेछ। त्यसैले कृपया हामी तपाईँहरूलाई अहिले पनि भन्छौँ, हाम्रोलाई होइन राम्रोलाई दिनुहोस्, साथ दिनुहोस्, कसैसँग पनि केही नगर्नुहोस्, आफ्नो स्वतन्त्र मत अधिकारको प्रयोग गर्नुहोस्, कसैको दबावमा नपर्नुहोस्, कसैको करकापमा नपर्नुहोस्, कसैको लालछनामा नपर्नुहोस्, कसैको मासु भातमा नबिक्नुहोस्, कसैको 2-4 रुपियाँमा नबिक्नुहोस्। तपाईँको मनमा लाग्ने स्वच्छ तरिकाले आफ्नो मत अधिकार प्रयोग गर्नुहोस्, कसैको दबावमा नरहिकन आफूले चाहेको मान्छेलाई भोट हाल्नुहोस्, ताकि त्यो मान्छेले भोलिमा तपाईँको गाउँ ठाउँ समाजमा राम्रो काम गर्न सकोस् र गरिरहेको मान्छे होस्, त्यस्तो मान्छेलाई विश्वास गर्नुहोस्। यहाँ आफ्नो मान्छे र केही पैसाको लालछनामा भोट बिक्ने चलनले गर्दाखेरि देश कुन गतितिर गइरहेको छ, देशले कुन कालो कठारीतिर गइरहेको छ, यसलाई ट्र्याकमा ल्याउन के गर्नुपर्छ भन्ने यो सम्पूर्ण जानकारी तपाईँलाई हामीले गरिरहेका छौँ। यो तपाईँको एक मिनटले गर्दा 5 वर्ष नेताहरूले रचगच नगरून्, नेताहरूले भ्रष्टाचार नगरून्। तपाईँको एक मिनटले गर्दा नेताहरू सुध्रिउन् र देशको काम सबै बनोस्, देशमा शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विभिन्न कामहरू बनोस्, देशमा एउटा सुन्दरता छाओस्, देशमा एउटा पर्यटकीय हिसाब बनोस्, देशमा एउटा गरिमाको आफ्नो ठाउँ बनोस्, नेपाललाई साँच्चीकै स्वर्गको टुक्रा जस्तो बनाउन सकुन्, त्यस्तो मान्छेलाई तपाईँहरूले छान्नुपर्ने हुन्छ।
कृपया तपाईहरुलाई हामीले बारम्बार सम्झाइरहेका छौँ। हामीले तपाईहरुलाई यो पार्टीमा भोट हाल्नुहोस्, त्यो पार्टीमा भोट हाल्नुहोस्, यसो गर्नुहोस्, त्यसो गर्नुहोस्, पैसा खानुहोस्, मासु भात खानुहोस्, हामीले हरेक चिजहरू केही भनेका छैनौँ। मात्र हामी मिडियाकर्मीको तर्फबाट, हामी पत्रकारिताको तर्फबाट, हामी स्वतन्त्र युनियनको तर्फबाट हामीले भनिरहेका छौँ, तपाईँको एक भोटले आज 5 वर्ष नेताहरूको भविष्य निर्धारण गर्नेछ। कृपया सोचेर बुझेर मात्र गर्नुहोला। आज कुन कुन ठाउँमा के के भइरहेको छ हामी तपाईँहरूलाई जानकारी दिने क्रम अगाडि लगिरहेका छौँ, जानकारी दिइरहेका छौँ। कृपया अन्त्यसँग हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अति आवश्यक सेवा बाहेक सबै सवारी सञ्चालनमा रोक लगाइएको छ। कुन कुन सवारी साधन चलाउन पाइन्छ त? आज बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले सिफारिसमा सरकारले सवारी साधन सञ्चालनमा विशेष कडाई पारिरहेको छ। आयोगले आवश्यकता सुरक्षा प्रबन्ध मिलाउन सवारी साधन सञ्चालनमा रोक लगाउन सिफारिस गरे बमोजिम आज बिहिबार बिहान 12 बजेदेखि साँझ 5 बजेसम्म मतदान कार्यालय नसकिउन्जेलसम्मका लागि देशभर सार्वजनिक तथा निजी सवारी साधनमा पूर्ण रूपमा रोक लगाएको निर्वाचन आयोगले सूचना पहिले नै जानकारी दिएको हो। मतदान प्रक्रियामा सुरक्षा र मर्यादित बनाउने उद्देश्यले मतदान अवधिभर सर्वसाधारणहरूको प्रयोग गर्ने बस, माइक्रो ट्याक्सी र व्यक्तिगत सवारी साधनहरू सञ्चालन गर्न पाइने छैन। निर्वाचनको दिन मतदान कार्य सम्पन्न नहुन्जेलसम्मका लागि मुख्यतया 3 प्रकारका सवारी साधनहरूलाई मात्र सञ्चालनको अनुमति दिएको छ। सूचना अधिकृत घिमिरेका अनुसार अति आवश्यक सेवा सवारी साधन अन्तर्गत एम्बुलेन्स, दमकल, वाहन, रगत सञ्चालनका सवारी साधन तथा खानेपानी तथा विद्युत मर्मत सम्बन्धी सवारी साधनलाई निर्बाध सञ्चालन गर्न दिइनेछ। यसका साथै कूटनीतिक नियोगका निलो प्लेट भएका सवारी साधन र निर्वाचन आयोग तथा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृत प्राप्त सवारी साधनले मात्र सडकमा गुड्ने अनुमति पाउने आयोगले प्रश्न पारेको छ। हवाई यात्रा गर्ने यात्रुहरूको हकमा भने आयोगले विशेष सहजताको आवश्यकता मिलाएको छ। निर्वाचनको दिन अन्तरिम र अन्तर्राष्ट्रिय उडानको टिकट भएका यात्रुहरूले विमानस्थलसम्म जान वा विमानस्थलबाट घर फर्कनका लागि आफ्नो निजी वा सम्बन्धित एयरलाइन्सले उपलब्ध गराएको सवारी साधन प्रयोग गर्न पाउनेछन्। यसैगरी विभिन्न कामहरू भइरहेका छन्। निर्वाचनको लागि तयारी निम्ति तीव्र भइरहेको छ। विभिन्न ठाउँमा विभिन्न ठाउँमा मतदाताहरूले मत हालिरहेका छन्। मतदाता उत्साहित देखिएका छन्। यो उत्साहितले कतिसम्म के गर्छ भन्न सकिएको छैन, तर पनि सबै उत्साहित देखिएका छन्। मतदाताहरू यति बेला बिहानैदेखि लाइन लागिरहेको छ। 7 बजेदेखि मतदान कार्यक्रम चलिरहेको छ। यो मतदानमा विभिन्न ठाउँहरूमा कुनै ठाउँ संवेदनशील छ, कुनै ठाउँ अति संवेदनशील त कोही ठाउँ नर्मल ठाउँ छ। सबै ठाउँहरूमा मतदान भइरहेको छ। यो मतदानको अवधिमा सबैले आफ्नो विवेक प्रयोग गर्नुहोला, किनभने तपाईको विवेक नै तपाईको शक्ति हो। किनभने यस र यस्तै समाचारका साथ हामी उपस्थित भएका छौँ। यो देशभर कहाँ के भइरहेको छ ताजा ताजा अपडेट त हामीले दिने नै छौँ। त्यसको लागि अहिलेसम्म तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला, किनभने हामीले तपाईहरूलाई ताजा र स्वच्छ समाचारहरू दिनेछौँ। बुटवलमा रासपा र एमाले कार्यकर्ता बीच झडप भएको समाचार भर्खरै हामीलाई प्राप्त भएको छ। बुटवलको एक होटलमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेका कार्यकर्ता बीच झडप भएको छ। रूपन्देही 2 का रासपा उम्मेद्वार सुलभ खरेलको सचिवालय रहेको बुटवल इटाभट्टे स्थित नमोबुद्ध होटलमा मौन अवधि र निर्वाचन आचार संहिताका गाडी र रासपा नेता कार्यकर्ता देखेपछि एमालेका युवा कार्यकर्ताहरूले होटलभित्र प्रवेश गरेका थिए। सो क्रममा झडप भएको प्रहरीले जानकारी दिएको छ। एमाले रूपन्देही उपसचिव बाबुराम पन्थीले मौन अवधि लागू भएको अवस्थामा निर्वाचन आचार संहिता परिपक्वता गतिविधि देखेपछि विपरीत देखेपछि युवाहरूको निगरानी गर्ने क्रममा विवाद भएको सामान्य झडप भएको बताइएको छ। झडपमा एमाले छाडेर केही समय अघि रासपा प्रवेश गरेका सैना मैनाका पूर्व मेयर चित्रबहादुर कार्की, रासपा बुटवल 11 का सभापति सुनिल शाही लगायतका व्यक्ति सामान्य घाइते भएका छन्। त्यस्तै समानुपातिक उम्मेद्वार निर्माण व्यवसायी सङ्घ रूपन्देहीका अध्यक्ष मन्जु भूषालको पिता नारायण भूषालको पनि गाडीमा क्षति पुगेको छ। हानाहान भएको अवस्था हामीलाई समाचार प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता कृष्ण कुमार चन्दले रासपा र एमालेका कार्यकर्ता बीच केही बेर झडप समेत भएको थियो। सरस्वती हेर्दा निर्वाचन आचार संहिता उल्लङ्घन भएको देखिन्छ। त्यही विषयमा दुई पक्ष बीच झगडा भएको हो। अहिले अवस्था सामान्य भएको छ। डीएसपी चन्दले भनेका छन्, अहिले सबैहरू घटनास्थलबाट गइसकेका छन् भने सबै अब आफ्नो मतदाताको विवेक प्रयोग गर्न भन्दै मतदाता स्थलमा गइसकेका छन्। त्यहाँबाट हामीलाई समाचार प्राप्त भएको छ। अहिले सबैजना आफ्नो मतको विवेक प्रयोग गर्नुपर्छ भन्दै सबैलाई मिलाएर आफ्नो मतदान क्षेत्रमा पठाइएको छ। प्रतिनिधि सभा निर्वाचन आज कागजात जुनै पनि कागजात लगेर पनि भोट गर्न पाइने भन्ने समाचार पनि हामीले तपाईँहरूलाई दिँदै आएका हौँ र अहिले पनि तपाईँहरूलाई जानकारी गराउँदैछौँ। कृपया तपाईँ अहिले मतदान गर्न जाँदै हुनुहुन्छ भने, तपाईँ अहिले जाँदै हुनुहुन्छ भने कृपया एकछिन रोक्नुहोस्, तपाईँलाई हामी भन्दैछौँ, किनभने के लानु पाइन्छ के लानु पाइँदैन। मुलुकका 77वटा जिल्लामा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म एकै चरणमा मतदान हुने प्रक्रिया आयोगले जनाएको छ र यति बेला मतदान प्रक्रिया चलिरहेको छ। मुलुक संघीयता लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेको यो तेस्रो प्रतिनिधि सभा निर्वाचन हो। यस निर्वाचन मार्फत पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी कुल 275 जना सदस्य निर्वाचित हुनेछन्। निर्वाचनमा 96,63,352 पुरुष र 92,40,131 महिला र 200 अन्य कुल 1,99,03,605 मतदाताले आफ्नो मत अधिकार प्रयोग गर्दैछन्। उनीहरूका लागि देशभर 10,967 मतदान स्थल, 2,115 मतदान केन्द्र र 143 अस्थायी मतदान केन्द्र व्यवस्था गरिएको छ। यसपटकको चुनावमा प्रत्यक्षतर्फ 65 राजनीतिक दलहरू छन् भने 406 उम्मेद्वार रहेका छन्। त्यसैले पनि निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न कडा सुरक्षा व्यवस्था मिलाइएको छ। तर विभिन्न सुरक्षाका बीच पनि झडपहरू भएको समाचारहरू हामीलाई प्राप्त भएको छ। आखिर यो के हो, किन भइरहेको छ र सुरक्षाको हिसाबले सेना पनि परिचालन भएको छ। सम्भवतः सबै चिजहरू भइरहेको छ। यो बीचमा अनेकौं गतिविधिहरू देखिएका छन्। यो अनेकौं गतिविधिमा अरू कुन ठाउँमा के भएको छ सम्पूर्ण जानकारी दिने नै छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको।